यसो है जगल्टे, मेरो छोरीलाई छोटपटो गर्नु तेरो हैसियत के छ भन्।
छोडपत्र गर्छ होइन, गर्छु नै, गरेरै देखाउँछु।
होइन, तँलाई छोटपटो गर्नको लागि हौसला कति छ? तँलाई रोडमा टिपेर ल्याएर चाहिँ यहाँसम्म बनाई, अहिले मेरो छोरीले छोटपटो गर्ने भन्नुको कारण के छ? तेरो हौसला के छ? तेरो कहाँसम्मको बुद्धि छ ल भन्नु।
हौसला मेरो छ। तपाईँको छोरी पनि त बोली सम्मत हुनु पर्यो, घर धन्दा गर्नु पर्यो, अनि ईश्वर मिश्र आउँदाखेरिमा बोलचाल राम्रो गर्नु पर्यो। त्यो राम्रो गरे भए पो म पनि राम्रो गर्थेँ, घरबाट किन निकाल्नु पर्थ्यो र?
होइन जगल्टे, हेर्नुहोस्, मैले यहाँभन्दा अगाडि ज्वाइँ ज्वाइँ साहब भन्ने थिएँ, अब आजबाट चाहिँ मेरो छोरीको यहाँ कुरा सुने दिनबाट जगल्टे हो। अब पहिला आफूले राम्रो गर्नु पर्यो, आफूले अर्काको छोरी ल्याएपछि घरमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, के भन्नुपर्छ अर्थ?
धेरै शब्द नबोल्नु ससुरा भयो। बाटोमा म अब भेटेपछि ल्यायो, अब ठुलो मान्छे बनायो, अब म मेरो पनि दिमाग बुद्धि पुरा हुनु भयो। अब तपाईँको छोरीहरू मैले बिहे गरेँ छोरीलाई पनि, तर मैले भन्दैछु छोरपत्रमा म गर्छु नै, तपाईँको छोरी माया लाग्यो भने फर्केर घर लानुहोस्।
ए फर्काएर घर लानुहोस्। मुख यही हो जगल्टे।
अनि कस्तो मुख हुनु पर्यो?
त रोडको मान्छे यहाँ अहिले आएर त यत्रो साप बनिस्, मेरो छोरी नल्याउन्जेल बिहे नगर्ने त रोडमा सुती, रोडमै खान्थिस्, रोडमै बस्थिस्। अहिले जाउँ त मेरो छोरी ल्याएर बिहे गरिसके जे पनि अलिकति राम्रो भयो, प्रक्रिया मिल्यो भन्नुहोस्। साथै यहाँसम्मको औषध
उसो भए किन ल्याउनु भएको? मलाई चाहिँ जुन ठाउँमा थिएँ त्यही ठाउँमा छोडेर आए त हुन्थ्यो नि त। अनि माया लाएर अनि मलाई टिपेर ल्याएपछि त म जे पनि गरौँला, तपाईँको टाउको दुखेछ?
होइन, जे पनि गर्ने जे पनि गरौँला भनेर चाहिँ कहाँसम्मको फुर्ती, कहाँसम्मको हौसला, कहाँसम्म केसम्म गर्ने, जे पनि गर्ने भनेर के गर्ने ल?
चाहे तपाईँको छोरी पालौँला, चाहे नपालौँला, चाहे डिभोर्स दिउँला, चाहे नदिउँला, यो विषय तपाईँकोबाट होइन, तपाईँको छोरीबाट हुन्छ।
ए मेरो छोरीबाट, मेरो छोरी के कमी छ, के कुरा कमी छ? कमी त तपाईँको हेर्न चाहिँ तपाईँ सम्पूर्ण चिजमा कमजोरी छ, बुझ्नुभयो? हिजोको अवस्था के थियो, अब अहिलेको अवस्था के छ, के भएको छु भनेर यो मूल्याङ्कन गरेर तौलिन सकेको छ आफूले आफैलाई।
पहिलाको कुरा पहिला गइसक्यो, अब अहिलेको कुरा हो यो, अहिलेको समय हो, अहिलेको वर्ष दिन हो, पहिला वर्ष दिन गइसक्यो।
ए अहिले चाहिँ वर्ष जाँदैन, वर्ष लाग्दैछ। अनि वर्ष गइसकेपछि कुन वर्ष हुन्छ नि त?
अहिले मेरो हात पाखुरा छिपिसकेछ, काम गरेर खानु सकेछु। पहिला पो काम गर्न नसकेर, खानु नसकेर, पैसा कमाउनु नसकेर पहिला।
ए पहिला र अहिलेकोमा फरक छ। कुन पहिला कुन हालत थियो, कुनमा बस्थ्यो, के खान्थ्यो भन्ने मलाई थाहा छ। अहिले आएर चाहिँ मेरो छोरीले सबै कुरो दुःख सुख गरेर, बन्दोबस्त गरेर, काम गरेर अब चाहिँ खाना लाउनु पुग्छ है, म पनि खानु पुग्छ, मेरो बुढालाई पनि खानु पुग्छ भनेर त्यत्रो प्रगति गरिसकेपछि होइन, आँखा कहाँ छ, दिमाग कहाँ छ?
आँखा दिमाग त कहाँ छ तपाईँलाई थाहा होला न राम्ररी। यो प्रश्न मलाई भन्ने होइन,
कसलाई भन्नु त नि?
जसलाई भन्नु मन लाग्छ त्यही घरमा गएर भन्ने, त्यसले भेटेर भन्ने।
किन मेरो छोरीले किन भन्नु पर्यो? भन्ने त अब जीवन बिताउने भनेको ज्वाइँ हो, ज्वाइँले नै डिभोर्स गर्छु, बस्नु पर्दैन भनेको होइन। खुसी हो क्या हो? खुसीको दिमाग?
म चाहिँ खुस्कियो होइन, खै तपाईँ चाहिँ खुस्किनु थाल्नु भएको छ। हस्पिटल आउनु पर्ने होला चेकअप गर्नुलाई, त्यत्तिकै खुस्क्यो, दिमाग भन्नु पाइँदैन।
ए याद गर्नुहोस्, पागल ठानामा जाला नि फेरि।
पागल थानमा म होइन, तपाईँ चाहिँ जाने हो।
ए म होइन, तपाईँ जाने। त्यसो भए मेरो छोरीको गल्ती कमजोरी के छ, कसो छ, सबै मलाई भन्नु पर्यो, मलाई ल, मलाई भन्नु पर्यो।
के भन्नु नि तपाईँलाई? मैले अघि नै पनि भने हो, डिभोर्स म दिन्छु नै भनेको छु। मलाई त्यो सुधार्ने मौका, सुधार्ने यो सुधार त्यो सुधार भन्ने होइन, डिभोर्स दिन्छ भनेपछि सिद्धियो।
ए डिभोर्सै चाहिने हो? ल ठिक छ, म डिभोर्सै दिन्छु। अब छोरीले दिने हो, अब छोरीले डिभोर्स दिन्छ, तर याद गर्नु नि कुन हालतमा आयो। अब छोरीले डिभोर्स गरेपछि म कुन हालत बनाउँछु चाहिँ याद गर्नु सबै कुरो।
डिभोर्स दिएपछि मलाई पनि ढुक्क हुन्छ, आनन्द हुन्छ। ए ससुरा बुढा जति मलाई कराए पनि थर धम्काए पनि म डराउनु पनि होइन। डिभोर्समा के कागज डिभोर्स गरेपछि सिद्धि गर्ने, धन सम्पत्ति डिमान्ड छैन, सुनसारी डिमान्ड छैन, लिएर जान्छ उहाँकै छोरी उसकै छोरी। मलाई पागल खानीमा पुऱ्याउने अरे राख्ने अरे, बिहान बिहान आएर दिमाग खराब गर्छ मेरो।
के गर्ने अब, आफूले सफा मनले आफ्नै हो भनेर सम्झेपछि अब एउटै कोखबाट जन्मेको जस्तै माया लाग्ने रहेछ धरम भाइको दाईको पनि। अब यति त पिर भएन, यो चिसोमा यस्तो कुहिरो लागेर यहाँ मर्ने जस्तो भए ठिरियाएर, मन भतभित्र आगो बल्ने जस्तो भए, बाहिर चिसो भए, कुन चाहिँ घर होला त यही भनेर देखाउँथे, यही हो कि कुन हो, फेरि के भनेर बोलाउने होला। अब यही हो भनेर थाहा भएको भए त बोलाउनु हुन्थ्यो। यहीँ हुनुहुन्छ कि भाउजू? कहाँ हुनुहुन्छ भाउजू? बोल्नुहुन्न त। ए भाउजू
कसलाई हो?
कता हुनुहुन्छ?
ए नमस्कार, ठिकै राम्रै छु।
नमस्कार भाउजू, सन्चै हुनुहुन्छ?
तपाईँलाई कस्तो छ?
मलाई नि ठिकै छ, आउनु न बस्नु यहाँ, तपाईँसँग यहाँ कुरा गर्न पर्यो भनेर आएको। हेर्नु न घर पनि ठ्याक्कै चिनेको थिइनँ, यही हो भनेको थियो र यसो हो कि भनेर अन्दाजले आएको।
कहाँबाट बाटो बिराएर आउनुभयो त आज यस्तो जाडो दिन आउनुभएछ?
त्यही त नि, अब के गर्ने, बाहिर जाडो छ, भित्र मन आगो बल्ने जस्तो भए त्यही भएर आएको नि। अनि तपाईँको र दाईको त अनि के डिभोर्स हुने रे भनेर सुन्छु, हो त?
अब डिभोर्स हुने रे भन्दा नि तपाईँको दाइले चाहिँ डिभोर्स दिने रे मलाई।
डिभोर्स दिने रे? किन अनि त्यस्तो गर्नुभएको हो त नि? पहिले त फेरि ठिकै थियो त नि सम्बन्ध।
मलाई त किन हो कसो हो मलाई त केही थाहा छैन। एक्कासी उसले कुरा निकाले हो, अब डिभोर्स गर्ने, अब हामी सँगै बस्न सकिन्न, अब अलग अलग बस्ने भनेर उसले कुरा निकाले हो। मैले फेरि 50 चोटि सोधेको के भयो, मबाट केही गल्ती भयो कि के कारणले डिभोर्स गर्ने भन्छौ, किन यस्तो भनेछौ भनेर कुरा गर्दाखेरि उसले अब खै कुरा खासै खोल्दैन पनि।
अनि
अब मैले त नगरौँ चाहिँ भनेको हो।
के कारणले चाहिँ त्यस्तो हुनुभएछ त नि दाई? पहिले त ठिकै थियो, अब कुनै तपाईँले गल्ती गर्नुभयो कि व्यवहारहरूमा केही अब त्यस्तो धन पैसा ऋण यता त्यतामा केही भएको थियो कि भाउजू?
खै मैले त त्यस्तो त केही गरे जस्तो लाग्दैन के अरे। अब तपाईँको दाइलाई चाहिँ थाहा होला,
अनि केही नगरेर चाहिँ फेरि त्यो दाईलाई के भयो त नि यस्तो?
उहीसँग सोध्नु न बरु किन यस्तो गर्नु भएको छ, के भयो भनेर। मैले त मेरो तर्फबाट जानेर गल्ती केही गरे होइन, अन्जानमै गल्ती गरे हो भने नि मैले उसको खुट्टै छोपेर मैले ढोगेर मलाई भन्नु मैले के चाहिँ गरेँ, अब यो जोडेको सम्बन्ध किन टुटाउने, मेरो नि बालाई पिर हुन्छ, तपाईँको नि आफ्नो मान्छे कोही छैनन्, अब किन एक्लो हुनुहुन्छ र मैले केही गल्ती गरेछु भने म त सुधार्छु, मान्छे हुँ, गल्ती भयो भने माफी पनि दिनु भन्नु, तपाईँलाई कुन कुराले मन नपरेको त्यो कुरा अबबाट म नगरौँला भनेर हात जोडेर 50 चोटि बिन्ती गर्दा नि उसले वास्तै गर्दैन।
के चाहिँ भएको होला त? कुकुरलाई घिउ पच्दैन भन्थे भाउजू, त्यही भएको हो कि?
खै
अब त्यस्तो त्यो केही न कामको जगल्टेसँग तपाईँ यस्तो पुर्नेको रात जस्तो भाउजू पर्नुभयो, त्यो केही न कामको औँसीको रात जस्तो छ, त्यही भएर त्यसलाई नपचेको हो कि त? के रहेछ त नि त्यस्तो? पहिले कहिले हो त नि यस्तो भएको तपाईँहरूको सम्बन्धमा खटपट आएको?
धेरै भए छैन खटपट आएको नि 2 महिना जति भयो होला उसले डिभोर्स, उसको मुखबाट डिभोर्स भनेर सुनेको चाहिँ। अनि अब
पहिले त अब बाहिरबाट हेर्दाखेरि त खोइ तपाईँहरू त मिलेकै राम्रै जस्तो लाग्थ्यो भाउजू।
राम्रै बाहिरबाट होइन भित्रबाट पनि राम्रै चाहिँ थियो, मनमुटाव केही थिएन। अब मिलेरै गरिखाएकै थियौँ, मिलेरै काम गर्थ्यौँ, सबै कुरा व्यवहारहरू नि सबै एकअर्कामा सेयर हुन्थ्यो। अब पछि अनि 2 महिना अगाडि डिभोर्स भनेको थियो, त्यस पछाडिबाट कमाएर नदिने, घर रासन पानी सिद्धिएको नि मतलब नगर्ने, मैले पकाएर राखिदिएको भात खान पनि नआउने, केही कुरा यसो बोल्यो भनेदेखि तँलाई यस्तो ठिक लाग्दैन भने डिभोर्स they निस्केर जा भन्ने। मैले किन भात खान आनस् भन्दा नि मलाई मन लागेन आन, के तँलाई मैले सबै भन्नुपर्छ, तँलाई त्यस्तो निधि खुदी चाहिन्छ भने डिभोर्स they अनि तेरो निधि खुदीमा बस्दिने खालेसमा पहिला जा भन्ने।
अब भोलि पछि त्यस्तो गर्छन्।
म त के गर्ने होला, यो कुरा सुन्दा बित्तिकै म त चट्याङ परेको जस्तो भएँ हेर्नु भाउजू। अनि म त अब मन भतभती भयो। अब जस्तै भए पनि मान्छेको कोहीको फेरि एउटै कोखबाट जन्मेको पनि हेर्नु अब वास्ता मतलब गर्दैनन्, को हो को हो शत्रु जस्तो ठान्छन्। आफूलाई चाहिँ फेरि अब धरम दाइ नै भए पनि अब टिका लाएर तिहारमा टिका लाएर बनाएकै दाइ भए पनि फेरि आफ्नै एउटै कोखबाट जन्मेको जस्तो लाग्छ। हेर्नु मान्छेको मन मिलेपछि यो सारा दुनियाँ गाउँ सारा संसारको मान्छे आफ्नै लाग्ने रहेछ। अनि त्यही भएर पनि सुन्दा बित्तिकै मन पोलेर अब तपाईँलाई के रहेछ त नि भनेर बुझ्न आएको हो। हुन्छ त नि भाउजू, म उता गएर अब दाईसँग कुरा गर्छु नि, दाईलाई सम्झाउँछु है।
अब सम्झाएर नि खोइ मलाई सम्झेलान् जस्तो लाग्दैन छ। अब बाले नि कोसिस त त्यही गर्छु भन्नुहुन्थ्यो।
अनि फेरि किन अनि तपाईँ यता आएर बस्नुभएको त नि? उतै अब लडेर हुन्छ कि गरेर हुन्छ कि गर्नुभएको भए हुन्थ्यो। अब बुढाबुढीको रिस परालको आगो भन्छन्, अब आज बोले पनि
मैले त 2 महिना भइसक्यो त्यस्तो हुन लाग्यो। म घरै चाहिँ थिएँ, उसले के भन्छ मलाई, मैले बालाई नि भनेकै थिएन, बालाई नि मैले बल्ल भनेको हो। त जतिखेर नि मर्न सक्छस् यो घर बसिस् भने तँलाई जतिखेर जे नि गर्न सक्छु मैले, तँलाई लापत्ता पारिदिन्छु मैले, कोहीले तँलाई तेरो लास तेरो बाउले नि भेट्टाउन्न, तेरो पुलिसले नि भेट्टाउन्न, तँलाई कसैले भेट्टाउन्नन्, पहिला गई भनिदिन्छु भन्छन्।
ए त्यस्तो भन्छन्।
अब मैले के भन्ने
त्यस्तो एउटा ज्यान मार्ने अपराधीलाई त अहिलेसम्म यो देशले केही गर्न सकेको छैन। कति कति बलात्कारी, सुन तस्करी, अनेक अनेक गर्ने भ्रष्टाचारीलाई त केही गर्न सकेको छैन। अनि त्यो दाइलाई भएको चाहिँ के त? अब तपाईँले त्यस्तो गल्ती त के गर्नुभयो होला र त्यस्तो भने हुन् त नि?
खै मैले बुझ्नै सकेको छैन। अब खालि त्यही भन्छ, तँलाई मारेर फालिदिन्छु रे।
चम्मै छ, किन यस्तो भएको होला? यो एक ओरो आफ्नो मात्रै उ गर्ने। म हुन्छ त नि भाउजू, म गएर के रहेछ कुरो बुझ्छु, अनि त्यसलाई राम्रोसँग सम्झाइन्छु सकेसम्म।
हजुर
अब तपाईँहरू अब सम्बन्ध विच्छेद नगरेको राम्रो, मिलेर बसेको राम्रो। हेर्नु भाउजू, अलिअलि त्यही त नि,
कोसिस त मैले त्यही गरेको हो, म त मेरो तर्फबाट त मिल्न म तयारै छु। अब उसलाई कुरा गर्नु, उसले के भन्छन्। अब मैले खोजेको डिभोर्स होइन, उसले खोजेको डिभोर्स हो।
अलिअलि अब सम्बन्धमा अलिअलि खटपट त जसको पनि आउँछ हेर्नु भाउजू, नआउने होइन। तर पनि के कारणले त्यस्तो उ गरेछन् त नि? म बुझ्छु अनि तपाईँलाई कुरा गर्छु ल।
हुन्छ हुन्छ, चिया खाएर जानु त, म चिया बनाउँछु।
म त होइन, चिया त खाएर आएको, अब
होइन होइन, आउनु न, चिया बनाइहाल्छु कि म,
होइन भन्नुभयो नि त्यो नै ठुलो कुरा हो भाउजू, धन्यवाद। म अहिले गएँ, हेर्नु न अब यस्तो चिसो छ यहाँ, हात खुट्टा नि ठिटाइरहेछ।
त्यही चिसो भएरै चिया खाऊँ भने हो।
चिया त खाएर आएको, गएँ ल, म तपाईँलाई पछि फोन गर्छु के भन्ने रहेछ त्यसले।
हुन्छ त, ल ल ल ल।
अनि।
के गर्ने, आफ्नो बुढाले जुन भन्ने मेन मान्छेले कुरा बुझ्दैन। अब यिन त बिचरा बनाएको बहिनी हुन्, धरम बहिनी। अब हाम्रो लागि यति सोचेर अब यसरी आइछिन्, यही नै ठुलो कुरा हो। आजभोलि आफ्ना भनाउँदा त समय दिँदैनन्। अब यिनी को न को पराई मान्छे भएर त हामीलाई हाम्रो लागि यति सोचेर आइन्। अब के भयो खोइ, अब के गल्ती गरेँ भन्ने म आफूलाई पनि थाहा छैन। अब गल्ती थाहा नभएपछि मैले के भन्ने हो र? अब तैँले यही गल्ती गरेर मेरो मन मरेको भनेर उसले नि भन्दैन मलाई। के गर्ने अब? दाउरा भाँच्दै थिएँ।
अब एकपल्ट वकिल साहबलाई फोन लगाउनु पर्यो। हेलो वकिल साहब, मेरो छोरीलाई छोटपट गर्ने भनेर कुरा चलेको छ। अब मेरो छोरीले पनि छोटपट गर्ने भनेर चाहिँ कुरा चलाएको भए चाहिँ अब छुट्टै कुरा हुन्थ्यो। अब जहिले छोटपट गर्ने भनेर कुरा चलाएको छ, अब त्यो जग्गा जिमी सबै मेरो छोरीको नाममा पार्नु पर्यो। वकिल साहब चिन्ता नमान्नु न, वकिल साहब चिन्ता नमान्नु न। पहिला मेरो छोरीको भएभरको सम्पत्ति मेरो छोरीको नाममा पारिसकेपछि अनि त्यसपछि चाहिँ अनि छोटपट गराउने हो के। केटाले छोटपट गर्छु भनिसकेपछि केटाको सम्पत्ति मेरो छोरीको नाममा राख्नु पर्यो। छोरीले नि केटीले नि छोटपट गर्छु भनेको भए चाहिँ त्यो हामी बोल्ने ठाउँ थिएन। हेर्नुहोस् वकिल साहब, त्यति गरेपछि मेरो छोरीको नाममा पारिसकेपछि अनि त्यसको बाउको बिहे अनि पछाडि त्यसको हालात कस्तो हुन्छ भन्ने कुरो तेरो थाहा हुन्छ के वकिल साहब। अहिले धेरै कुरा नबोल्नु, धेरै कुरा नभन्नु। अब मेन कुरो भनेको मेरो छोरीको नाममा जग्गा पार्नु पर्यो।
अनि त्यसपछि अनि जे गर्नुपर्छ हजुर म गरिहाल्छु नि, चिन्ता नमान्नु न। ल सर त्यति चाहिँ गर्नु पर्यो। ल हुन्छ भने हाँ। अनि देख्छ त्यसले बिहे मेरो छोरी ल्याएर कहाँसम्म के गरेर कति दुःख गरेर कहाँसम्म पुर्याए, रोडमा बसेको मान्छेलाई माथि करोडपति बनाए। अब करोडपति बनाएको त्यत्तिकै आएर त्यत्तिकै थुप्रे भने जस्तो गरेर ठुलो मान्छे भएर छोटो गर्ने अरे। अब यति करोडपति बन्ने भए काम गरेर खाएको भए पहिला पनि हुन्थ्यो। जब त मेरो छोरी त्यो घर बाहिर हुल्यो त्यहाँदेखिबाट अनि उद्यम प्रगति भयो। अब त्यो उद्यम प्रगति गएको त्यसको दिमागले सहेन सहेन, त्यो दुध उम्ल्याएको त उम्लिन्छ। अनि दुध उम्लेको दुध घोप्टिएपछि अनि त्यो रोडमै आउँछ। अब मैले व्यर्थै मैले गल्ती गरेँ भनेपछि त्यो पछुतो हुनुपर्छ। यति चाहिँ अब वकिल साहबले पनि हुन्छ हुन्छ मान्छु भने त्योभन्दा त के चाहियो, देख्लास् अब थाहा पाउलास्, हेर बुझ अलि राम्रोसँग।
ढोका त खुल्लै रहेछ। दाइ, अ दाइ,
म यता छ, यता को आयो फेरि?
ए
ए
कहाँ जानुभएको हो त नि ढोका खुल्लै राखेर?
उता यसो बाहिर हेर्नु गएको, यसो कन्डिसन गरेर साग लाउने हुन्छ भनेर।
अनि ए तपाईँको यही बुद्धि भ्रष्ट भएर नै यस्तो भएको हो क्या? अनि अब साग अरूकोमा फुल्ने बेला भइसक्यो, तपाईँ यति बेला साग लाउन लाग्नु भएको।
अहिले पनि त लायोबाट हुन्छ त बहिनी। अनि के भन्नु खोजेको?
अनि के मती बिग्रेर अनि तपाईँ मर्ने बेलामा अब बुढेसकालमा अनि के मती बिग्रेर चाहिँ त्यो भाउजूलाई डिभोर्स गर्न लाग्नु भएको हो क्या?
ए बहिनी, यो कुरा सबै दिवसपछि भन्छु म।
डिभोर्स पछि भन्छु होइन, तपाईँले किन त्यसरी त त्यति राम्री भाउजू, तपाईँ त त्यो उसमा गएर नुहाएर आउन पर्छ क्या? त्यति राम्री भाउजू पाउनु त तपाईँको भाग्यमा नलेखेर हो कि के हो त नि? तपाईँ जस्तो यस्तो दुम्सी केही न काम कहिले त के हो त नि? कपाल पनि यस्तो नक्कल पारेर काटेको छ। त्यो यस्तो मान्छेलाई त्यति राम्री भाउजू पाउँदाखेरि के कुकुरलाई घिउ नपचेको, नपचेर चाहिँ डिभोर्स गरेर पठाउन लागेको?
काँस
अब
बहिनी मेरो छुट्टै पिर छ, यो दिवस भएपछि म भनौँला।
के पिर छ? पिर नहुने मान्छे को छ? तिम्रो मात्रै पिर हुने रहेछ, सारा दुनियाँको कोहीको पिर छैन। पिर भयो भन्दैमा के डिभोर्सै गर्नुपर्छ? के हो ल भन मलाई, त्यो पिर चाहिँ के हो? के पिरले चाहिँ भाउजूलाई रिस पोखेर चाहिँ भाउजूलाई डिभोर्स गर्न लागेको हो? खुरुक्क भन, म समाधान गरिदिन्छु। जे पिर भए पनि मलाई खुरुक्क भन्नु, मैले समाधान गरिदिन्छु। ल
होइन बहिनी, अहिले भन्नु मिलेन, समय आओस् अनि बल्ल भनौँला।
समय चाहिँ किन आउन पर्यो? किन डिभोर्स हुन पर्यो तपाईँले मलाई भन्नलाई? के हुन्छ मलाई भन्दा? तपाईँले आफूले जतिसुकै दाई भनेर मरिहत्ते गरेर एउटै कोखबाट जन्मेको जस्तो माने पनि यी फेरि धरम मानेको चाहिँ धरमै मानेको भएर चाहिँ मलाई आफ्नो नसम्झेर चाहिँ नभनेको हो कि त?
म आफ्नै सम्झेर भनौँला कि त पछि भनौँला बहिनी। मेरो छुट्टै पिर छ, अब मेरो पिरमा अनि कसरी भनौँला, कसरी भन्नु त?
पिर तिम्रै मात्रै रहेछ पिर, अरू सारा दुनियाँ मान्छेको हात खुट्टा नहुँदाखेरि पिर भएको छैन। ऊ सारा दुनियाँ अनेक गरेर खाएका छन्, तिम्रो हात खुट्टा आँखा भगवान्ले सब कुरा दिएका छन्, अझ पिर के चाहिँ पिर भयो?
हात खुट्टा आँखा भगवान्ले दिए पुग्छ त बहिनी। म कस्तो छु, म कस्तो हिसाबमा म छु, के छु
अनि त्यति हुँदासम्म पनि नपुग्ने चाहिँ किन त? के अर्की राम्री आफूले मनले खाएको केटी पाइन भनेर पिर भएको हो कि?
होइन, त्यस्तो होइन। तर मेरो यहाँ अहिले भन्नु मिल्दैन क्या बहिनी, अहिले म भन्दिनँ, म पछि भन्छु कि बहिनी।
भन्नु नमिल्ने खुर्क भन के हो नि, नभनेसम्म म जाँदैन। झन् आफूले चाहिँ आफ्नो दाई भनेर ए अनेक उ गरेर सकेसम्म सम्बन्ध राम्रो होस्, किन बिगार्ने, भोलि दुःख पाउँछ आफ्नो दाईले भनेर चाहिँ उ गर। अनि उसले चाहिँ फेरि अब के गर्नु, एकरो मायाले एकरो सम्बन्धले नटिक्ने रहेछ जे कुरा पनि। भाउजूले त अब छोड्न मन छैन रे, भाउजूलाई सम्बन्ध बिगार्न मन छैन रे। अझै पनि दाई मिल्ने हो भने त म त मिल्छु भन्नुहुन्छ, अनि तपाईँ चाहिँ किन नमिल्ने हो? किन यस्तो भएको हो?
मिल्दैन भनेपछि बहिनी म मिल्दिनँ मिल्दैन, एउटै कुरा सयचोटि नभन, दोहोऱ्याएर कहिले पनि नभन।
ल ठिकै छ, अब तपाईँले मलाई बहिनी मान्नुहुन्न भने त नभन्नु, ठिकै छ त नि। अब मैले तपाईँले जे जे माने पनि अब नमाने पनि मैले अब तपाईँलाई आफ्नै दाई मानेको छु, सम्झेको छु। हेर्नु, दाइ। अब जे जे गर्नुहुन्छ गर्नु, तपाईँलाई जति भने नि नलाग्ने रहेछ। अब आफ्नो खुसी गर्नु। भोलि दुःख पाएँ बहिनी, मलाई गाह्रो भयो बहिनी, म एक्लो भएँ भनेर चाहिँ नरुनु, धुरु धुरु मेरो दैलोमा आएर चाहिँ नरुनु। हेर्नु, मेरो अगाडि चाहिँ रुन पर्दैन। मैले अहिले राम्रोसँग भनेको छु तपाईँलाई, सकेसम्म सम्बन्ध नबिगार्नु। जस्तै भए पनि पहिलो घरबार भनेको पहिल्यै घरबार हुन्छ। भोलिको दिनमा ए अरूले फेरि यस्तो भन्लान् त्यस्तो भन्लान्, अब भाउजू भएको जस्तो नभएको हुँदैन। एक्लो ज्यान त मान्छे त यत्तिकै बिग्रेर जान्छ। हेर्नु, मैले त भएकै कुरा भनेको हो। भोलि तपाईँले केही गरी अब भाउजूलाई डिभोर्स गरे पनि भात नखाने को आउँछ? थुतुनो नभएको मान्छे को आउँछ? अर्कीले आए पनि त्यस्तै आउने हो। हेर्नु, अर्कै आएपछि झन् तपाईँमा घिन पैदा हुन्छ। किनकि अब पहिलो स्वास्नी पनि यसले यही व्यवहारले गर्दा नराम्रो गरे रहेछ, छोडेर डिभोर्स गरे रहेछ, मलाई झन् के राम्रो गर्थ्यो भने झन् हेप्ने बाटो हुन्छ। मैले भनेको मान्नु, हेर्नु, भइरहेको सम्बन्ध नबिगार्नु त हेर्नु।
यसलाई मलाई सम्झाउने काम नगर। दुःख पाए पनि म आफै दुःख पाउँछु, म रुन्न पनि। जब म डिभोर्स दिन्छु कि त्यसको भोलिपल्ट म घिउ र भात ल्याएर खान्छु मजाले।
ल ठिक छ, यदि त्यस्तो नै हो भनेदेखि दाइ यो कुरालाई सधैँ याद गर्नु होला। कुनै पनि दिन बिर्सेर पनि मसँग गुनासो नगर्नु होला। हेर बहिनी, मैले दुःख पाएँ, यो कारणले गर्दा त्यसलाई छोडेको हो, अबबाट म धेरै दुखी छु भनेर मेरो अगाडि नभन्नु होला। तपाईँलाई सम्झाएर काम छैन, दिमाग भएको मान्छेलाई सम्झाए पो काम लाग्नु, दिमाग नभएकोलाई सम्झाएर के काम र? म गएँ अहिले, जे जे गर्नुहुन्छ तपाईँको खुसीले गर्नु, भनेको नमानेपछि के गर्ने अब?
मेरो बनाएको बहिनी आएर मलाई सम्झाउने अरे। अब सम्झाएर म सम्झिन्छु, डिभोर्स दिन्छु भनेपछि दिन्छु दिन्छु, सम्झाएर के म सम्झिने पनि होइन। अब भोलिपर्सि दुःख पाएर मलाई भेटेर मेरो घरमा आएर गएर रुन आयो भने म त्यतिखेर म भन्न जानेछु भन्छ। म त जान्न पनि रुन्न पनि, जति दुःख पाए पनि मेरो आफ्नै शरीरमा दुःख यहाँ मनमा बोक्छु, हिँड्छु। तर यस्तो म डिभोर्स दिएपछि दिन्छु दिन्छु, मलाई कसैलाई सम्झाएर सम्झाउनु पर्दैन।
छोरी,
हजुर बा,
मैले वकिल साहबसँग सबै कुरो राखेको छ कुराकानी।
के कुरा राख्नु?
के कुरो राख्नु भन्नु नि, अब ज्वाइँले अब मेरो छोरीलाई छोटपटो गर्ने भने, अब छोरीले छोटपटो गर्छु भने भए पो केही पनि पाउँदैन थियो। ज्वाइँले छोटपटो गर्यो भने चाहिँ वकिलसँग सबै गर्छ, ना जय सम्पत्ति सबै छोरीको नाममा पारेर अनि मात्रै छोटपटो गर्ने भनेको छ मैले।
नचाहिने कुरा नगर्नु के बा?
ल कस्तो नचाहिने कुरा भने,
सम्पत्ति किन चाहियो तपाईँलाई? मलाई केही चाहिएको छैन त, सिद्धियो त कुरा। खुरुक्क जाने, कागजमा साइन गर्ने, छोडिदिने
ए अहिले कागजमा गएर साइन गरेर छोडिदिने, त्यति भए भयो।
भयो त। अनि के चाहियो त्यहाँभन्दा अरू?
पहिला त सुन, सबै कारण बताएर कानुनमा गएर जग्गाहरू सबै छोरीको नाममा पारेर अनि त्यसपछि सक्क कागजमा सही गर्ने छोरीले।
जुन भन्ने हाम्रो सम्पत्ति भनेकै हाम्रो सम्बन्ध थियो, हाम्रो सम्बन्ध त राम्रो हुन सकेन भने त्यो चाहिँ अब सम्पत्ति किन चाहिएछ?
किन चाहिएन, किन चाहिएन?
सम्बन्ध नरहेपछि सम्पत्ति किन चाहियो? के दुनियाँलाई जुठेको छोरीले सम्पत्तिको लागि डिभोर्स गरी के हो रे भन्ने बनाउन चाहनुहुन्छ तपाईँ?
त्यसको कारण के हो भन् छिटो।
कारण के हो के हो मलाई त थाहा छैन, मैले तपाईँलाई कसरी भन्ने हो र कारण?
ल
तपाईँको ज्वाइँलाई गएर सोध्नु न जानु डिभोर्स मागेको कारण के हो?
ठेस्नलाई आया, ठेस्न हिँड्दैन, ठेस्नलाई आया भन्दैन। हेर, कुरा नआएछ भने कुरा आउँदैन, कारण नभए कानुन हुँदैन त। सब मलाई बताउनु पर्छ त्यसो भए।
मलाई थाहा छैन त्यस्तो कुरा।
कस्तो त्यस्तो कुरा पहिला चाहिँ उहाँ ज्वाइँले छोटपटो गर्छ, मलाई छोड्ने भयो भनेर मलाई बाउलाई गुनासो गर्ने। अब मेरो छोरीको माया त लाग्छ नि मलाई।
त्यस्तो माया लाग्छ भन्दैमा हुन्छ? माया त कसको लाग्छ कसको लाग्छ।
यता सुन न छोरी, त्यो ज्वाइँ भन्ने केटो रोडमा थियो पहिला, रोडमै खान्थ्यो, रोडमै बस्थ्यो।
ए बा, रोडमा भनेर त्यस्तो रोडमा थिएन नि, भाग्यको कुरा हो के।
भाग्य अहिले चाहिँ आएर तँलाई सन्तोको कुरा बुझ्यो, यस्तो कुरा नगर बाउसँग।
हामी दुईजना सँगै हुँदाखेरि सम्पत्ति जोड्न लेखे त जोडियो। अब
जोडो लेखाएको थियो, रोडमै खाने, रोडमै सुत्ने, रोडमै बस्ने मान्छेले अहिले करोडपति बनाइसकेपछि अहिले त्यतिखेर चाहिँ छोटपोटो गर्ने भन्ने
करोडौँ चाहिँ के देख्नुभयो तपाईँले? करोडौँ चाहिँ के देख्नुहुन्छ तपाईँले त्यहाँ ल भन्नु त?
करोडमा के धेरै खान, लाउन, बस्न, सुत्न, घर घडेरी जग्गा जमिन सबै भयो त करोड भइगयो।
ए तपाईँलाई त्यस्तो घर चाहियो तपाईँलाई? हँ, त्यस्तो भनेको त झुप्रो त हाम्रो घर चाहियो तपाईँलाई?
कस्तो त्यस्तो घर
यस्तो घर छोडेर त्यस्तो घर चाहियो?
जसरी भए पनि छोरीको नाममा चाहियो, चाहे झुप्रो होस्, चाहे दरर होस्, चाहे भिर होस्, चाहे पाखा होस्, कसो नचाहिने।
नचाहिने कुरा नगर्नु।
यसरी किन मसँग यो गुर्की र फुर्की गरे आउँछ?
घुर्की र फुर्की गरे होइन बा, मलाई सम्पत्ति चाहियो होइन, तपाईँलाई चाहियो भने तपाईँ जानु मुद्दा हाल्न। मलाई ज्वाइँबाट सम्पत्ति चाहियो भनेर जानु सिधै, मलाई चाहिँ चाहियो होइन।
ए अहिले सम्पत्ति नलिएर अनि ज्वाइँको माया लाएर त्यही ज्वाइँसँग जानु खोजे?
अँ
जानै खोज्नु छ भने त अनि पहिला मलाई किन भनिस् ल भन् त, मलाई किन घुर्किएर आएको?
के घुर्काएँ मैले?
मलाई छोटपट गर्ने भयो,
ए बा, मैले तपाईँलाई घुर्काएर आएको होइन क्या, अब छोडपत्र त हुने भयो बा भनेर भनेको। अब छोडपत्र त गर्ने त हो, नगर्ने मैले कहाँ भनेछु र? गर्ने हो छोडपत्र त। अब तर पनि तपाईँले अब सम्पत्ति लिक जबरजस्ती गर्न मिल्छ? मेरो इच्छा हुन पर्यो नि त। तपाईँलाई मेरो छोरी डिभोर्स गरेर आएर मेरो सम्पत्ति खान्छे, मेरो घर हुन्छ जस्तो लाग्छ भने म तपाईँसँग नि बस्दैन, म निस्केर जान्छु।
यति इच्छै लाग्छ मेरो भनेको थिएन, मलाई चाहिँ किन कुरा सुनेको ल भन्?
मलाई तपाईँको केही इच्छा लागेको छैन,
इच्छा नलागे तेरो खुसी गर्नु त, तँ आफै जान, मलाई किन सुनाएको त कुरा?
गर्छु त भनेछु नि। ए अनि मेरो डिभोर्स हुन लागेको तपाईँलाई नसुनाएर कसलाई सुनाउनु त? तपाईँ बाउ होइन भने बाउ होइन भन्नु,
बाउ त हो त, बाउ भएर छोरीको नाममा जग्गा जमिन चाहियो। अब फक्लक्क आधा गर्ने हो कि सबैले नि हो छोरीको हामी?
आफै लिनु जानु, आफै मुद्दा हाल्नु। अब नयाँ मुद्दा खडा गर्नु, अब मेरो ज्वाइँबाट मलाई अंश चाहियो भनेर।
होइन होइन, ए छोरी तैँले यो भन्नु खोज्या के ल भन् त, के भन्नु खोजे मसँग?
यही भन्न खोजे, कुरा बुझे बुझ्नु, नबुझे नबुझ्नु।
मलाई माया लाग्दैन? तैँले त्यो दोष गरेको ठाउँमा
ए माया तपाईँलाई छोरीको छ कि सम्पत्तिको?
हो
यदि मेरो भाग्यमा रहेछ भने त्यस्तो अब सम्पत्ति त म फेरि नि दुःख गरेर कमाउन सक्छु त। मान्छेलाई कुन टेन्सन छ, किन यस्तो भइरहेछ भन्ने टेन्सन छ, उसलाई चाहिँ सम्पत्तिको टेन्सन छ। मर्दा लिएर जाने हो, तपाईँको जिन्दगी त गइसक्यो त, मेरो जिन्दगी हो, मैले सम्पत्ति बिना काटौँ कि सम्पत्ति भएर काटौँ त मेरो खुसी हो नि भा।
मर्द लिएर जाने भन्दैमै सबै खुल्ला भएर ज्यान मात्रै ठहरिने, खाने ठाउँ बस्नु चाहिएन।
के गर्नु त अब? अब बस्ने ठाउँ खाने ठाउँ छ त यो घर के हो र? तपाईँ मर्दा लिएर जाने हो, तपाईँ जल्ने हो यही घरमा?
धेरै फुर्ती नगर छोरी, धेरै कुरा नगर मसँग।
फुर्ती सुर्तीको कुरा होइन, मलाई सम्पत्ति चाहिँदैन भन्छ, चाहिँदैन चाहिँदैन चाहिँदैन। तपाईँलाई चाहिन्छ भने मलाई ज्वाइँबाट सम्पत्ति चाहियो भने जानु निवेदन लेखेर हाल्नु, मलाई चाहिँदैन, बुझ्नुभयो?
अनि मलाई किन कुर्क्याउनु आएको? मसँग किन कुर्काउनु आएको त?
तपाईँलाई घुर्काउन आएको छु म, बाउ होइन तपाईँ, तपाईँलाई नसुनाएर मैले कसलाई सुनाउने?
ए
तपाईँ सम्पत्तिमा बिकेको, छोरीको ज्यान भन्दा तपाईँलाई सम्पत्ति प्यारो?
काम गरेको, खानु परेको, बस्नु परेको कहाँ बसिन्छ? के रुखमा बस्ने, के रोडमा बस्ने, कसैको घरमा पार्टीमा बस्ने? बस्नको लागि, खानाको लागि, आइसकेमा लिनको लागि चाहियो सम्पत्ति चाहियो। अहिले छोरी सम्पत्ति चाहिँदैन। यदि सम्पत्ति नचाहिने मलाई किन घुर्क्याएर सुनाएको त? आफ्नो खुसी गरे हो नि त, आफ्नो बाटो लागेको भयो हुन्थ्यो नि त। सुन्ने बेला बाह्र थरीमा बा यस्तो भयो उस्तो भयो भनेर सुनाउनु, सुनेको कुराको प्रश्न उत्तर दिँदाखेरि चाहिँ सम्पत्ति चाहिँदैन अरे, नचाहिँदैन त अनि के कुरा गरिरहेको त? आफ्नो खुसी गरेर भइहाल्थ्यो नि त। अब हिजो चाहिँ राम्रोसँग अब रोडमा बसेको केटालाई टिपेर ल्याएर करोडपति बनाएँ, अहिले करोडपति बनाएपछि अब छोटबाट गर्छु, मलाई बस्नु सकिनँ भनेर गुनासो गर्ने। अब यो विवरण छ, कुरा यस्तो हुन्छ भनेर वकिलसँग कुरा गर्दाखेरि वकिलले पनि मन्जुरी भएको छ, माने पनि छ। तर अहिले आएर छोरी नै नामर्द भएर छोरीकै कुरा गल्ती देखाउने अहिले बाउलाई, मलाई के म कसरी कुरा गर्नु त? चाहिने बेला सम्पत्ति चाहिने, सम्पत्ति मेरो नाम पार्नु पर्यो, वकिलसँग कुरा गर्नु पर्यो, वकिललाई मनाउनु पर्यो भन्ने। अहिले आएर चाहिँ अब सम्पत्ति पनि नचाहिने, वकिल पनि अब उसलाई नचाहिने। बा
हेर्नु दाइ, अझै पनि म त भन्छु सकेसम्म अझै पनि बिग्रेको केही छैन, डिभोर्स भइसकेको छैन, डिभोर्स नगर्नु, मिल्नु नै भन्छु तपाईँलाई।
अब सिधै अदालतमा जाने, त्यहीँ आउँछ भेट्नुलाई।
किन त्यस्तो घमण्ड गर्नुहुन्छ के दाइ? अब तपाईँलाई इच्छा चाहनै त्यस्तो छ भने त अब भिरमा लड्ने गाईलाई राम राम भन्न सकिन्छ, हेर्नु काँध हाल्न सकिन्न। अब तपाईँ बच्चा पनि होइन, अब यत्रो बुढो भइसक्यो मान्छे, मभन्दा जेठो मान्छे, अब सम्बन्धै टुटाउन खोज्नुहुन्छ भने त के भन्ने हो र त नि?
अब घमाउनु त अब उसै गर्नु त्यसै गर्ने हो,
किन उताबाट यतैबाट हिँड्नु न, सँगै जाउँ भाउजूलाई लिएर।
सिधै जाने हो। उता आउँछ, त्यहीँ आउँछ त,
कहाँ त्यहीँ आउँछ भनेको?
अदालतमै आउँछ त।
अदालतमा के पानी बाराबार भएको हो तपाईँहरूको? मान्छे मारे कि हुन्थ्यो भाउजूले?
हामी यताबाट जाने, उहाँहरू त्यताबाट आउँछ।
हिँड्नु यताबाट सँगै जाने हो, के को ठुलो ठुलो कुरा गर्नुहुन्छ?
यहीँबाट जाने हो क्या?
नचाहिँदो नाटक के कारण देखाउनु, के कारणले चाहिँ भाउजूसँग त्यस्तो गरेको हो कारण देखाउनु, अनि छुट्टै बाटो जानु होला, होइन भने सँगै जाने हो।
हेर
हिँड्नु,
समय आओस् म देखाउँछु कारण।
आफ्नै ढिपी जिपी गर्न पर्ने।
जहिले पनि कारण मात्र कुरा गर्छौ।
कारण कारण तिम्रै हुने रहेछ कारण, अरूको केही कारण नहुने रहेछ।
नबोली आउँछु बोलाएर
अब हल्ला गर्ने हो कि नगर्ने हो कि दाइ हेर्नु, तपाईँलाई मैले अझै पनि भन्दैछु कि तपाईँको अरू कोही केटी छन् र त्यस्तो गर्नुभएको हो, भाउजूसँग डिभोर्स गर्न लाग्नु भएको हो?
हेर बोलेको बोलेको मेरो केही पनि छैन।
अहिले डिभोर्स अगाडि चाहिँ केही पनि छैन भन्ने अनि भोलि डिभोर्स भइसकेपछि चाहिँ थियो भन्ने हो किन के थाहा र? मान्छेको त अहिले कोहीको केहीको विश्वास हुँदैन, आफ्नो घरको लोग्नेको त विश्वास हुँदैन भन्छन्। अब तपाईँ त दाइ हो, मैले कसरी थाहा पाउने हो र? भोलि दुःख पाएको चाहिँ मसँग दुःख पोख्न नआउनु हेर्नु दाइ, तपाईँले मैले राम्रोसँग भनिदिएको छु।
हेर मान्छे भएपछि के के हुन्छ के के हुँदैन त्यो सबै कुरा त तिमीलाई त भन्न त मिलेन नि त।
होइन के चाहिँ कुरा रहेछ क्या, भन्न सुनाउन नमिल्ने चाहिँ अचम्मको।
अझ गाउँभर हल्ला गरेर हिँड्न
हल्ला त गर्नै पर्यो त, जखन थाहा हुने कुरा हो, के को हल्ला नगर्ने हो त नि?
थाहा त भइहाल्छ नि बोलेपछि।
त्यस्तो हल्ला गर्दाखेरि लाज हुने मान्छेले त पुरै यस्तो निकाल्न हुने थिएन, यस्तो डिभोर्सै गर्न हुन्थेन।
म पनि जान्छु के।
पर्दैन के बा, तपाईँ किन तपाईँको डिभोर्स हुन्ला हो? त्यहाँ मान्छे धेरै गएर के हुने हो र? आखिर गएर गर्ने कागजमा साइन गर्ने मैले हो। अब तपाईँले गर्ने भए म तपाईँलाई मात्रै पठाइदिन्थेँ, अब तपाईँ मात्रै भएर मेरो डिभोर्स हुन्न। तपाईँ चुप्प लाएर घरै बस्नु न, तपाईँ किन यति धेरै दिमाग चलाउनुहुन्छ कि बा?
यो यहाँ सुन छोरी, यो सबै प्रक्रियाको दिमाग तैँले चलाउन जान्दैन, तैँले भन्नु जान्दैन। म भन्छु के, म भन्छु
भन्नै पर्दैन कि कसलाई के भन्न पर्ने छ र?
कसलाई के भन्नुपर्छ, कसलाई के भन्नु पर्दैन, कहाँ के गर्नुपर्छ भनी मलाई थाहा छ क्या।
तपाईँलाई थाहा हुन्छ, चुप्प लाग्नु, म यो पानी खाएर गइहाल्छु म।
पर्दैन,
तपाईँ जाने होइन, तपाईँ जानुभयो भने म जान्न बा। फेरि भित्र भात बसाल्दैछु, जानु।
नगर
त्यति बन्द गर्नु,
जाने हो, काम कुरो गर्ने हो, बुझ्यौ?
नमस्कार भाउजू। बा नमस्कार।
हल्ला गरिरहेको छ त अहिलेसम्म।
नमस्कार नमस्कार बा नमस्कार।
के हुँदैछ तपाईँहरूको?
बस्नु नानी यता।
हुन्छ
नमस्ते। अब हुनै नसके ससुरो बाउ, अब दिवस दिन आएको।
ए दिवस दिन आएको दिवसमा यता सुन,
अब भन्नु परेन यहाँ के कुरा ठ्याक्कै भन्नुपर्छ।
यता म पनि फ्याट्टै भन्छु यहाँ, मेरो छोरीमा को नाममा जग्गा सारेर अनि त्यहाँबाट त्यसपछि डिभोर्स गर्ने हो। अनि त्यो उसको नामको जग्गा कहाँ दान दिनुपर्छ, कहाँ के भन्नुपर्छ मैले गरेर जानु,
तयार हुनुभयो भाउजू?
त अब के तयार हुने हो?
मैले
म यस्तै जाने हो कि
ए
जान्छ, मैले
पानी खान्छ अनि जाने?
जग्गा जिल्लाको मेरो नाममा छ, अब कसो तपाईँको छोरी नाममा हुन्छ।
मर्दा पनि सँगसँगै लान्छ होला हो दाइ, अब फेरि चुप लागेर
नगर,
हेर न विचार
नबसेर।
त्यहाँ नगर तिमी छोरी र म जाने हो।
प्याच्च बोलेको।
त्यो जग्गा सर्लक्क परेर
बा तपाईँले डिभोर्स दिने हो कि छोरीले दिने हो? तपाईँ किन जान पर्यो अब? कि छोरीको डिभोर्स तपाईँले साइन गरिदिने हो र?
होइन, डिभोर्स तैँले गर्ने कि त्यो दाइले गर्ने?
अनि तपाईँ चाहिँ किन जान पर्यो त नि भनेको क्या अब?
कस्तो तर म किन गरे के बा?
कता त म गर्दैन।
हुन्छ त्यस्तो अब म गएर तपाईँलाई अप्ठ्यारो लाग्छ भने ठिकै छ, अब बा पनि नजानु म नि जाँदैन, तपाईँहरू दुईजना गएर डिभोर्स गरेर आउनु।
ए झगडा गर्ने काम यो समय छैन।
बस्दै गर्नु होला।
अब
होइन, बिचमा अग्रबन्दी भएर गर्नुपर्ने कारण के त?
बस्दै गर्नु ल, हामी जान्छौँ ल, हिँड्न हिँड गएर के साइन गर्ने म गर्ने।
डिभोर्स कसले गर्ने? तिमी आएर गराउनु हुन्छ?
यो झगडा गर्ने होइन।
बा तपाईँ चुप्प लाएर बस्नु है।
हुन्छ, अब म घर जान्छु, घरै गएर बस्छु अब।
ए नानी यता आऊ, यता आऊ।
किन हो बा?
खासमै हो भने डिभोर्स के कारणले हुन लाग्छ थाहा छ? थाहा छ?
मलाई कसरी थाहा हुने हो र बा? म पनि यही कारण खोज्दा खोज्दै, कारण जान्न खोज्दा खोज्दै अब यहाँ हेर्नु लथालिङ्ग भताभुङ्ग, अब डिभोर्सै हुन लागिसक्यो। मैले पनि केही पत्तो पाउन सकेको छैन। दाइलाई यति त मैले सोधिनँ, यति त सोधिनँ, सोद्धा सोद्धा म आफै बरु दिक्क भइसकेँ हेर्नु। अब दाइले भन्दै भन्दैनन्, डिभोर्स पछि भन्छु भन्छन्, अब थाहा होला भरे भोलितिर थाहा होला, अब भन्छन् होला डिभोर्स भइसकेपछि भन्छु भन्थे।
यता सुन नानी, एउटा कारण नभए त यो कुरा चल्दैन।
अब तपाईँको छोरीलाई सोध्न पर्थ्यो नि त, तपाईँका छोरी ज्वाइँ हुन्, मेरो त अब हुन त दाइ हो उनीलाई, अब तर पनि दाइले भन्दैनन्।
मेरो छोरीले पनि कहाँ भन्छ र, भन्दै भन्दैन। पहिला चाहिँ डिभोर्स हुन लाग्यो भने, डिभोर्स हुन लाग्यो भनेपछि मैले पनि वकिल साहबसँग कुरा पनि गरेँ। अनि मैले के भने भने वकिल साहबलाई सर्लक्क जग्गा चाहिँ मेरो छोरीको नाममा पार्नुपर्छ पनि भने। अहिले आएर चाहिँ अब छोरीको नाममा जग्गा पार्नु पर्यो, अनि त्यस पछाडि मात्रै डिभोर्स गर्नु पर्यो भनेपछि सम्पत्तिको डिभोर्स हो।
मलाई मर्दा लिएर जाने हो भन्छ।
अब के गर्ने त नि बा, अब तपाईँले नभनेर लाग्ने न मैले भनेर लाग्ने। अब उनीहरू दुईजनाको के हो कुरा, अब उनीहरू के कारणले बिग्री डिभोर्स हुन लागेछन्, के कारणले अब सम्पत्ति नलिने हो, उनीहरू जान्दाखन् बा। अब उनीहरूको बिचमा हामी परेर काम छैन।
त्यही त हो नानी, मलाई पनि थाहा छैन यो कुरा प्रष्ट नानीलाई थाहा छ कि भनेर सोधेँ क्या मैले।
मलाई नि थाहा छैन बा, जान्न खोजेको त कतिचोटि हो, अब भनेन नभनेपछि अब होस् उनीहरूको कुरा, उनीहरूको जेसुकै होस् भनेर मैले त हात झिक्दिएको, लु जेसुकै गर भनेर छोडिदिएको हो क्या बा। ल म गएँ ल बा, बाई बाई।
भन्दा कारण के रहेछ? छोरीलाई पनि कारण सोद्धा रे, किन चाहियो कारण? सम्पत्तिको लाँदा मर्दा लाने होइन भने भन्छ। फेरि यहाँ नानीलाई सोद्धा भने कारण थाहा छ भने कारण पनि छैन। ए छोरी भन्न त कारण भन्दा नि भन्दैन। होइन यो के हो यो? अझ पनि यो कारणको रहस्य बुझे छैन बा। ऊ अहिले फेरि सँगै अब जानु परेन, को पनि जानु परेन, हामी बुढाबुढी जान्छ भने ऊ हिँडे कहाँ गएको के गरे हो, डिभोर्स गर्न जान्छु भन्छ, न डिभोर्स गर्ने हो न नगर्ने हो। यसको रहस्य बुझ्नु छैन बा, म बाउले त बुझ्नु छैन, अरू के बोल्ला गाउँले।
अब हेर्नु, दुनियाँ शत्रु हँसाउने बाटो नगरौँ। अब के हो, हामी एक आपसमा कुरा गरौँ। अब तपाईँलाई के कारणले यसरी डिभोर्स चाहिएको कारण भन्नु।
तँलाई किन चाहियो कारण? हल्ला नगरेर हिँड्न फटाफट।
मलाई त ए भगवान्, म डिभोर्स गर्न जाँदैछु, मेरो डिभोर्स के कारणले भयो भन्ने कुरा जान्ने अधिकार त छ होला त मेरो। बालाई छैन, बहिनीलाई छैन, अरू कोहीलाई छैन, तर मलाई त छ नि त। मलाई मेरो बुढाले किन डिभोर्स दियो, किन डिभोर्स भयो तेरो भनेर सोद्धा मैले के जवाब दिने? म खराब छु कि तिमी खराब छौ कि मैले कुनै नराम्रो व्यवहार गरेँ कि मैले तिम्रो धन लुटाएँ कि म अन्त कतै लागेँ कि के भयो? मलाई कारण त चाहियो नि त।
यो सब कुरा अहिले भन्ने होइन, म डिभोर्स दिइसकेपछि कारण के हो त्यसमै कागजमा हेरेर भन आफै।
ए कागजमा चाहिँ केही छैन, तिमीले त्यस्तो केही खुला छैनौ। निवेदन मैले वकिलसँग मागेर पढिसकेँ।
मैले केही पनि खुला छुइनँ, त्यो चुप लाएर हिँड। डिभोर्स दिएपछि मलाई आनन्द पनि हुन्छ, सफा हुन्छ। म जहाँ गए पनि म एक्लो मान्छे, जहाँ गए पनि पाउँछु।
होइन, मैले तिमीलाई के कहाँ जान दिइनँ त नि डिभोर्स नगर ल भन न, मैले कहाँ जान रोकटोक गरेछु तिमीलाई? मैले के कुरामा रोकटोक गरेछु त्यो मलाई खुलाउन पहिला
यो हल्ला नगरेर हिँड्नु। किन खुलाउनु पर्यो? मैले म खुलाउनै खुलाउँदिनँ, भन्न पनि भन्दिनँ।
खुलाउनु पर्यो त। छ्या, अचम्मको मान्छे रहेछ।
किन भन्नु पर्यो?
मलाई त के मेरो के कारणले डिभोर्स भयो, नत्र म गएर अहिले त्यहाँ न्यायाधीशको अगाडि मैले यसले जबरजस्ती दिन लगाएको डिभोर्स हो भनिदिन्छु।
भन, अब भनेको म डराउने भन्ने होइन,
तिमी त किन डराउँथ्यौ र? फाटा छोडेको साँडे गोरु को डराउँछ र?
जे भन्यो भने भन त्यहाँ गएर,
भोलिको दिनमा तिमीलाई यस्तो पछुतो हुन्छ नि, हेर न मलाई यति रुवा छौ तिमीले, दुनियाँको अगाडि मलाई यति शत्रु हँसा छौ, पख न।
चाहे पछौटो होस् चाहे नहोस्, यो कुरा चाहिँ तिम्रो टाउको दुखाइ छैन। मैले भनेपछि सिद्धियो।
सिद्धोस् ल, ठिकै छ, आऊ म दिन्छु। मलाई नि तिमीसँगै झुकेर जिन्दगी हाल्न पर्छ भन्ने कुनै बाध्यता छैन।
दिनु त परिहाल्यो, दिएपछि त अब।
कति फोहोर घर बनाएको आमाले। त्यो 3-4 दिनको छुट्टीमा आउँदा नि छोरीकै आश गर्नुहुन्छ क्या। छोरीले बढालोस्, सफा गरोस्, आनन्द बस्न पाइएन। मोल सोत्तर नगर्नु भन्छु, त्यही नि यस्तै हो। धैसे न पैसे भनेर हिँड्नुहुन्छ। सफा भएर बसे त हुन्थ्यो नि। गाई बस्तु नपाल्नु भनेको नि टेर्नुहुन्न, फोहोरी भएर बस्नुहुन्छ। अब बुढेसकाल लागेपछि फेरि धेरै काम गर्न मन लाग्ने रहेछ त्यो आमालाई। अब यस्तै हो।
नानी
ए नमस्ते बुवा,
नमस्ते, कहिले आयो? तिमी त यतै रहेछौ।
म त त्यही 2-3 दिन भयो आएको।
ए अनि यता सुन न नानु, म हजुर नानीलाई भेट्न आएको।
कहाँ हिँड्नुभयो हजुर? ए मलाई जो भेट्न आएको?
अनि मेरो छोरीलाई पनि एउटा जागिरी मिलाइदिनु पर्यो।
भन्नु न त। जागिर? अब जागिर त त्यस्तो त छैन अफिसमा।
जसरी भन्छ मिलाइदिनु पर्यो।
हुन्छ, म हेर्छु नि त, अब सोधपुछ गर्छु त।
सोचबुझ गर्नु, हेर्नु बुझ्नु होइन।
अनि भिनाजुले काम गर्न दिनुहुन्छ त?
हात नानी यहाँ आएर बसेर कुरा गर्नु न, आउनु।
ल हुन्छ, बस्नु।
अब भिनाजुको त कुरै नगरौँ न नानी, ल बसेको।
ल
अब मेरो छोरी अब खासै भन्यो भने भिनाजुले छोटपटक गरिसक्यो।
हजुर।
छोटपटक गर्ने बेलामा ए दिवस भएर बेरोजगारी भएर अनि नानीलाई एउटा जागिर खोजिदिनु पऱ्यो भनेर अनि हजुरले नानी तिमीलाई कुरो गर्न आएको।
ए डिभोर्स नि भयो? ए
अब भिनाजुले चाहिँ छोटपटक गरेर मेरो छोरी बेरोजगारी भयो।
हजुर
अब मैले त अब छोटपटक गर्ने बेलामा सम्पत्ति चाहिन्छ, भोलि दुःख हुन्छ भन्दा भन्दा नि सम्पत्तिकोले गर्ने हो, सम्पत्ति मरेर लाने हो भन्न थाले।
हजुर हजुर हजुर।
अहिले बेरोजगार
अब बसेर त काम छैन, काम नि गर्नै पर्यो, पैसा नि चाहिन्छ।
अनि त्यही भएर अनि यसो जागिर सबै कुरो चाहिन्छ नि। मैले छोरीलाई कति कुरा गरेको, कति भनेको, मान्दै नमानेको नि सम्पत्तिले छोटपटक गर्ने होइन भन्न थाल्दै थिएन।
हजुर हजुर।
अहिले छोटपटक गरेँ, बेरोजगारी छ, त्यही भएर अनि नानीलाई यसो जागिर गराइदिनु पर्यो भन्नु आएको।
ए ल ल हुन्छ, म हेर्छु नि त, आज शनिबार नि हो। अब भोलि म अफिसमा गएर यताउति सोधपुछ गर्छु अनि हजुरलाई भन्छु नि त।
अनि त्यहाँ राम्रोसँग भन्नुहोस्। अनि त्यहाँ को को बस्छ त नानी?
ए रुममा त म मात्र बस्छु।
ए त्यसो भए अब दिदी बहिनी ठ्याक्क मिलेर बस्नु नि भयो।
अँ
रासन पानी पनि अब मिलेर अब खाना आदि आदि मिलेर बस्नु नि भयो।
आधी आधी। मलाई नि सजिलो हुन्छ झन्, दुई बहिनी मिलेर बस्छौँ, सजिलो हुन्छ मलाई नि।
दुइटालै सजिलो भयो नि त। काम गर्नु पनि अब दिदी बहिनी मिलेर जाने सँगै नै भयो। कोठामा बस्नु पनि अब एक्लै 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 बसेको ठाउँमा अब बस्नु पनि मिल्यो।
सँगी नि भयो। अँ
अब रासन पानी पनि अब जति ल्याए पनि आधा आधा गरेर बस्नु नि पायो क्या।
अँ कहिले उहाँले लिने कहिले मैले लिने, मिलेर त हो गर्ने दुई बहिनी।
मिल्नु राम्रो हो।
हजुर
त्यही भएर अनि एउटा यसो जब मिलाइदिनु पर्यो भनेर सोध्नु।
हुन्छ हुन्छ, मिलाइदिन्छु नि त म।
ल मिलाइदिइहाल्नु है, किनभने अब मिलाएको अब भनेर मेरो छोरीलाई त मैले धेरै गाली गरेको सम्पत्ति
ल। अनि के कारणले फेरि डिभोर्स भएको दिदी र भिनाजुको?
ए बाबा कारण अब केही बदलाउन सकिनँ।
ए
भन्न छोरी तेरो कारण के भन्दा नि किन चाहियो कारण भन्छ।
अब बुढाबुढीको ठ्याक्क ठुक्क भयो होला।
अब मैले त भने नि अब किन बाँध्नु, किन जोत्नु, किन झगडा गर्नु, मिलेको राम्रो।
हजुर
परालको आगो बुढाबुढीको झगडा, परालको आगो दुनुन्न बल्छ एकछिन छ्यापचुप म।
हजुर। एकजना आगो बन्दा पानी नि बन्न पर्छ, दुइटै आगो भएपछि त्यस्तै हो।
अब को आगो को पानी अब मैले पनि छुट्याउन सकेन नानी।
हजुर।
त्यही भएर अनि अब किन अब गरी खानु पर्यो, अब गरेर काम गर्नु पाउँछ, गरी खानु पाउँछ भनेर अनि यसो हजुरलाई भेट्नु आएको नानी हेर।
ठिकै छ नि त, अब काम गरेको नि राम्रै मेसो हो।
अब के गर्नु, गर्नु त पऱ्यो नि। अब बुद्धि नपुऱ्याएपछि दुःख पाउँछ।
अँ
मैले भनेको थिएँ दुःख पाउँछ है छोरी, तैँले सबै कुरो याद गर भन्दाखेरि मलाई के को याद, मलाई के पनि थाहा छैन, मलाई सम्पत्तिको कुरा हो, सम्पत्तिले मर्द लाने हो भने अहिले
हजुर हजुर। अँ हजुर। कि भिनाजुले नि धेरै दिदीलाई उ भन्नुभयो, नराम्रो कुरा पिटपाट गर्नुभयो कि?
अब भिनाजुको कुरा पनि थाहा छैन नानी हेर,
हजुर। अब दिदीले नि भन्नुहुन्न फेरि,
छोरीको कुरा पनि मलाई थाहा छैन हेर, थाहा नभए पनि अब जे पनि माया लाग्यो।
सँगै बसेपछि म सोधपुछ गर्छु नि त बिस्तारै,
ल ल नानी ल, यति चाहिँ गरिदिनै पर्यो।
के कारणले डिभोर्स भयो सोध्छु।
अब कारण त अब अहिलेसम्म त कारणको जरो पनि बुझे छैन, कारणको म पनि बुझे छैन।
हजुर।
भन्न छोरी तेरो के हो त यो कुरा भन्दाखेरि अह मुखबाट खोल्दै खोल्दैन।
अब बुवालाई भन्न नि अप्ठ्यारो मान्नुभयो होला।
अब अप्ठ्यारो त के मान्नु नि नानी,
अब मैले बिस्तारै सोध्छु नि त के कारणले भयो। अनि
आफ्नो बाउसँग बोल्नु कुरा गर्नु के को अप्ठ्यारो लाग्नु नि? अप्ठ्यारो लाग्ने भयो
होइन, अब कोही कोहीले अप्ठ्यारो मान्छन् नि त बाबासँग।
होइन होइन, अप्ठ्यारो त मान्नुपर्ने अवस्था थिएन, तर धेरै अप्ठ्यारै मान्यो।
हजुर। हुन्छ बुवा, अब म जागिर नि खोजिदिन्छु छोरी, हजुरको छोरीलाई।
अनि नानी म यति भन्नु आएको हो, अब सबै कुरो मिल्छ, साथी मिल्छ, रासन पानी पनि मिल्छ होइन, गफ पनि मिल्छ।
अब हजुर। हजुर हजुर। अँ हुन्छ, ल हुन्छ बुवा।
ल यति भन्नु आएको नानी, म त लागेँ पनि। ल यो चाहिँ एकदम सम्झेर है, फेरि अब यहाँ
हजुर। अब म नि एक्लै बस्थेँ, मलाई नि सँगी भयो।
फेरि यहाँ चाहिँ हुन्छ हुन्छ होला, म फेरि अफिसमा गएपछि बिर्सिनु नबिर्सिनु है।
ल ल हुन्छ, आज शनिबार हो, म भोलि अफिस गएर सोध्छु नि त उता सरलाई पनि।
ल ल ल ल अहिले म लागेँ नानी।
ल ल ल।
ल
अब दिदीको नि डिभोर्स भएछ, अब जागिर खोजिदिनै त पर्यो। अब काम नगरेर नि भएन, मान्छेलाई पैसा नि चाहिन्छ। अब त्यस्तै के गर्ने, अब झाडु नि लाउँदा लाउँदै त्यस्तै भयो, फेरि लाउनु पर्यो बाहिर नि।
दाइ, अ दाइ,
ए आयो बहिनी,
के गरेर बस्नु भएको हो भित्र?
ए के गर्नु हो, जाडो छ,
अब जाडो त के आज मात्रै जाडो भयो होइन, कति दिन भइसक्यो जाडो भएको। अब जाडोभरि अनि भित्रै गुडुल्केर बस्ने हो, सर्प त्यो पलभित्र छिरे जस्तो।
के भन्नु, भित्र बसेर न्यानो हुने रहेछ, बाहिर चिसो न चिसो।
अब भित्र गुर्लाएर बस्नु। अनि एउटा कुरा गर्न आएको क्या दाइ म त तपाईँसँग, अनि डिभोर्स भएपछि भन्छु भन्नुहुन्थ्यो, के कुरा हो र त्यही सोध्न आएको म त।
मैले खै बहिनी कसरी भनौँ अब
कसरी भन्ने, अब जे हो त्यही त्यसरी भन्ने।
भन्दाखेरि मलाई पापै लाग्छ बहिनी, जस्तो उसलाई भन्नुलाई।
के पाप लाग्ने भनेको के हो?
अर्कै कुरा भन्दाखेरिमा मबाट बच्चा भएन हो, त्यसैले मैले डिभोर्स दिएको हो।
बच्चा भएन, चेक गर्नु भएको थियो तपाईँबाट नभएको भनेर थाहा थियो?
चेक त गरेर त भने मैले, चेक नगरे कसरी त भन्नु,
ए अब त्यो चेक गरेर तपाईँबाट बच्चा भएन भनेर त्यो भाउजूलाई डिभोर्स दिनु नै समस्याको समाधान हो?
के गर्नु अब, उसले अब गरेर खाओस्, अब उसलाई राम्रो होस् भनेर मैले डिभोर्सै दिएको बहिनी।
के गर्नु अब
अब
डिभोर्स भएर के भयो त नि? अब पनि त्यस्तो ऊ तपाईँहरू मिल्न सक्नुभयो भने त्यो एउटा कागजी सम्बन्ध हो, त्यो कागजमा जे जे भए पनि मान्छे कतिपय मान्छेहरू डिभोर्स गरेर फेरि मिलेको ऊहरू पनि उदाहरणहरू हाम्रो नेपालमा जति पनि छन् हेर्नु नवीन दाई। अब तपाईँ के हुन्छ भने अब त्यो जब एउटा बच्चा भएन भन्दैमा किन डिभोर्स गर्ने? अहिले त ए उहाँ आश्रमबाट ल्याएर पाल्छन्, अनेक गरेर मान्छेले जन्माउने हुर्काउने पाल्ने पोस्ने गर्छन् त, किन चाहियो के त्यो ऊ तपाईँबाट भएन भनेर डिभोर्स चाहिँ किन गर्ने? डिभोर्स गर्नु नै समस्याको समाधान हो।
के गर्नु बहिनी, अब गरिहालेँ, अब मेरो आफ्नै बुद्धिले गरेर गरिहालेँ,
अब मैले त्यही भएर तपाईँलाई पहिल्यै मलाई भन्नु भनेको थिएँ क्या, मलाई भन्दा भए यो समस्या आउने थिएन।
के गर्नु अब नहुने कुरा अब भइहाल्यो बहिनी।
नहुने कुरा भइहाल्यो भनेर पन्सेर हुँदैन। अब लु खुरुक्क हिँड्नु तपाईँ, गएर म कुरा गरिदिन्छु। यदि मलाई पहिल्यै थाहा भइदिए भए म कुरा गरेर चाहिँ तपाईँहरूको सम्बन्ध मैले छुटाइदिन्न थिएँ, छुट्नै दिँदैन थिएँ हेर्नु। त्यही भएर मैले सोद्धा तपाईँले भन्नु भएन। अब डिभोर्स भएर केही भएको छैन, अब फेरि मिल्नु। बच्चा जब ऊ कतैबाट ल्याउने, कति मान्छेहरू ऊ बच्चाहरू बाटो बाटोमा त्यो ऊ गरेर फालेर हिँडेका छन्, त्यस्तो बच्चा ल्याएर पालो भने आफूले स्याहार मियार राम्रो गरेर आफ्नो छोरा सम्झ्यो भनेदेखि उसले पनि पछि छोराछोरी बाउआमा सम्झिन्छ, छोराछोरीले पनि।
अब हुन त हो बहिनी, अब म
आफ्नो रगतको नाता मात्रै नाता हुँदैन क्या, भावनाको नाता पनि आफ्नो हुन्छ।
अब भनिहालेँ, अब म चाहिँ जान्न, म जान्न के डिभोर्स गरिसकेपछि अब यही घरमा पनि फर्केर आउनु मन पनि हुँदैन, अब मसँग पनि बोल्दैन।
हिँड्नु अब खुरुक्क हिँड्नु, म भाउजूसँग कुरा गरिदिन्छु, ल आउनु। ए भाउजूले त्यस्तो उ गर्नु भएको छैन, भाउजूले त डिभोर्स गर्ने दिनसम्म पनि अघिल्लो दिनसम्म पनि तपाईँको दाइ मन्जुर हुनुहुन्छ भने म त मन्जुर छु भनेर भन्नुभएको, तपाईँको जस्तो सोचाइ छैन भाउजूको, राम्रो सोचाइ छ।
अब
खुरुक्क हिँड्नु, म कुरा गरिदिन्छु। एकचोटि जाँदैमा के चाहिँ बिग्रिन्छ, एकचोटि कुरा गर्दैमा के चाहिँ बिग्रिन्छ?
भाउजू मन कस्तो लाग्यो भन्ने मन दुखिरहेछ, अब तिमीले नै मलाई डिभोर्स दिएको हो, अब फेरि चाहिँ घर फर्केर जानु, म त जान्न भनेर भन्छ कि म जान्न।
हिँड न एकचोटि कुरा गरौँ क्या, अब भन्छन् कि भन्दैनन्, अर्काको मनको कुरा यत्तिकै भन्छन् भनेर पछि हटेर हुन्छ? हिँड्नु त एकचोटि कुरा गरौँ, म कुरा गर्छु, ल हिँड्नु।
अनि भन्दा बित्तिकै काम पाइन्छ अरे त बा?
होइन छोरी, अब मैले त्यो रचना छ नि है, रचनालाई मैले भनिसकेको छु काम मिलाइदिनु छोरीलाई भनेको छु,
त्यही त, अनि काम
मिलाइदिन्छु भनेको।
ए
अनि छ नि छोरी, त्यो माथि किस्ने काममा 30,000 रुपियाँ मैले पैसा भनिदिएको छु। त्यो 30,000
के को लागि?
के को लागि भन्नु नि, अब जानु पर्यो, बस्नु पर्यो, खानु पर्यो, रासन पानी जोडजाम गर्नु पर्यो भन्नु बित्तिकै त तलब आउँदैन, ऊ त्यो रचनालाई भनेर त जागिर भनिदिएको छु, मिलाइदिन्छु भनेको छ। जा त्यो किनेसँग 30,000 रुपियाँ लिएर गएर
लिएर आऊँ।
जा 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 जा। के भन्छ
फेरि कहिले जाने हो? ल्याएर राख्दा नि खर्चै हुन्छ, बरु काम पाइयो भनेर फिक्स गरेपछि ल्याउँला नि हुन्न।
रचनाले कि किलोर गरेछ हुन्छ, त्यहीँ बस्ने त्यहीँ खाने। फेरि अब रचना एक्लै रहेछ
ए रचनासँगै कोठामा बस्ने?
कोठामा ऊ पनि एक्लै। अब छोरी मान्छे बस्न पनि हुन्छ, रासन पानी पनि अब सजिलो हुन्छ त्यहाँ। अब नभए कति ल्याउँछ ल्याएर आधी पैसा तिर्नु, नभए एक महिना एउटा ल्याउने, एक महिना एउटा ल्याउने, त्यो खाए पनि हुन्छ। त्यो मैले पैसा भनिदिएको छु, त्यो किन्नेसँग जानु।
दिन्छ त किस्नेले फेरि?
मैले भनिसकेको छ कि दिनु भनेको छ, अनि दिन्छु पनि भनेको
ल अन्त म गएर लिएर आउँछु है।
के गर्ने अब आफ्नो बुद्धि कमजोर भएपछि हरेक हुन्छ नि। मैले भने भने भन्दा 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 नमानेपछि अब दुःख पायो मङ्गले आफ्नो ढङ्गले भने जस्तो भयो।
नमस्कार बा,
नमस्ते।
नमस्कार नमस्कार, के को नमस्कार गर्न आएको?
सन्चै हुनुहुन्छ बा?
सन्चै छु।
अब बालाई नमस्कार नगरे कसलाई गर्ने त नि, बाटोको कुकुरलाई गर्ने?
होइन, नमस्कार गर्नु पनि एउटा सीमा हुन्छ, नमस्कारको पनि अधिकार हुन्छ।
सिममा भएर त गरेको त।
अब अधिकार छैन, अब
किन नहुने? अब त्यो कागजमा एउटा कागज लेखेर डिभोर्स भनेको भरमा चाहिँ अब के सम्बन्ध, त्यो कति वर्षको सम्बन्धै सबै गयो? मनमा हुनपर्छ, कागजमा होइन के बा?
सिद्धियो। अब
अनि तपाईँलाई एउटा बिन्ती बिसाउन आएको क्या बा। अब मेरो दाइ त नराम्रो त होइन रहेछ, हुन चाहिँ असल इमान्दार, लाटो सोझो हुनु पनि केही छैन, लाटो त लाटो, सोझो त सोझो, लाटै लाटो क्या।
के कुरा हो ल भन।
मेरो दाइसँग दाइबाट चाहिँ बच्चा हुन्न भनेर चाहिँ थाहा पाएर दाइले ऊ तपाईँको छोरीसँग सम्बन्ध विच्छेद डिभोर्स गरेर रहेछ हेर्नु बा। अनि पहिल्यै यो कुरा भनिदिएको भएदेखि मैले डिभोर्स हुनै दिने थिइनँ हेर्नु एक नम्बरमा। अब डिभोर्स भइसकेपछि भन्छु भन्नुभयो, भन्दै भन्नु भएन। अनि अहिले आज म बुझ्न जाँदाखेरि त अब डिभोर्स भइसक्यो भन्नुहुन्छ होला भनेर सोध्न जाँदाखेरि त दाइले त फेरि मबाट बच्चा नहुने थाहा पाएर चाहिँ मैले डिभोर्स दिएको हो, उसको जिन्दगी गरी खाओस्, राम्रो होस्, म जस्तो भए पनि मेरो कारणले उसलाई किन दुःख दिने भनेर चाहिँ मैले डिभोर्स दिएको बहिनी भन्नुभयो। त्यही भएर मलाई दाइको फेरि माया लाग्यो। अब दाइको अन्त केटी भएर अरू बिहा गर्ने कारणले अब डिभोर्स गरेको भए पो त अनि नराम्रो मान्ने। अब तपाईँहरूले पनि भनेको नमान्नु त, अब राम्रै कारणले अब तपाईँकै छोरीको भलोको लागि चाहिँ दाइले त्यो गर्नु भएको रहेछ हेर्नु भए। अब कागजी सम्बन्ध डिभोर्स गरेर केही भएन। अब भाउजू कहाँ जानुभयो? भाउजूसँग कुरा गरेर अब सम्बन्ध फेरि मिलाइदिन पर्यो क्या बा।
अब तिमीहरूले यस्ता कुरा नगर्नु मसँग न।
किन नगर्ने त नि, जब बच्चा जब त आश्रमबाट ल्याइने भयो, अब कता कता त्यो बाटो बाटै दुनियाँ मान्छेले छोडेर हिँडे खाने त्यस्तो अलपत्र भएको बच्चा ल्याएर पाले भइगयो त, के आफ्नै सन्तान मात्रै हुनपर्छ भन्ने हुन्छ र?
होइन ससुरा बा, एक गल्ती भने सब गल्ती मेरो मबाट भएको हो। मबाट बच्चा नभएर चाहिँ मैले डिभोर्स दिएको। अब किन चाहिँ अब गरी खाओस् राम्रो होस् भनेर चाहिँ मैले डिभोर्स दिएको थिएँ।
बुद्धि पनि पहिले आए भैँस, पछि आए बुद्धि, अब
तर सबै मेरो गल्ती हो, यो चाहिँ
ए
पछि बुद्धि आएर के गर्नु
माफी दिनु होला।
अब यो माफी दिनुहोस् माफी लिनुहोस् भने भएर भन्दिनँ। अब मेरो छोरीको नगर्नु डिभोर्स गरिसकेपछि मेरो छोरीको अगाडि पछाडि यस्ता कुरा गर्न पनि हुँदैन, गर्न पनि सुहाउँदैन। अब यसो न नि, अब आएर मसँग आएर फगाएर फुलाएर
बा? होइन, तपाईँसँग फकाउन फुलाउन त आएको होइन, तपाईँलाई फकाउन फुल्याउन आएको होइन। आखिरी तपाईँलाई फकाएर फुल्याएर पनि काम छैन। मेरो दाइसँग तपाईँ जाने होइन, तपाईँको छोरी जाने हो। भेट्न चाहिँ हामी भाउजूलाई नै भेट्न आएको हो, भाउजूलाई नभेटेको भएर भने हो। अनि खोइ त नि भाउजू, भाउजूसँगै म कुरा गर्न क्या,
अहिले भाउजू के छन् भन्ने, भाउजू के भेट्नु पर्यो?
भाउजूले मलाई नन्दै मान्नुहुन्न, मैले भाउजूलाई भाउजू मान्छु।
तिमीहरू जुन बाटो आएको त्यही बाटो फर्किनु। अब होइन मेरो छोरीको अगाडि यस्ता कुरा बोल्ने कुरा गर्ने दायाँ बायाँ लाग्ने होइन, बुझ्यौ? नगर्नु छोरबाट गरिसक्यो, नगर्नु छोरबाट गरिसकेपछि अब साइनो सम्बन्धी हाम्रो टुटिसक्यो।
किन नराम्रो मान्नुहुन्छ क्या?
टुटिसकेपछि जुन बाटो आएको छ त्यही बाटो ठक्क भएर जानु। यहाँ बाह्र थरी कुरा सुनाएर यो यहाँ छोरीको बाउ फकिन्छ छोरी फकिन्छ भनेर तिमीहरू च्याउनु नै पर्दैन, फुर्क जानु अब। ल,
त्यसो नभन्नु क्या बा, मेरो दाईको गल्ती छैन। मेरो दाईले ऊ भलो चिताएर अन्त बाहिर केटी राखेर त्यस्तो गरेको होइन। उसले अब तपाईँकै छोरीको लागि, भाउजूकै लागि राम्रोको लागि चाहिँ त्यस्तो गरेको हो क्या।
मेरो छोरीले कुभलो चित्याएको होइन, कुभलो चित्याउनु त तिम्रै दाइले गरे हो,
खुसीहरू त्यागेको को भलो होइन क्या, खुस आफ्नो खुसी चाहिँ त्यागेको हो क्या दाइले तपाईँको छोरीको लागि त।
ए छोरीको लागि त्यागेको। अब यी यस्ता थारूलाई अब मेरो छोरी पठाउला भनेर चाहिँ कुरा गर्न आएको होइन, पठाउँदैन दिन्न।
किन यस्तो गर्नुहुन्छ क्या बा?
जुनबाट आएको त्यहीबाट जानु, जुनबाट आएको त्यहीबाट फर्किनु। यहाँ अब फर्किँदैन। मेरो छोरीको अघि पछि कुरा नगर्नु, अब छोरीको बाउसँग कुरा नगर्नु। गर्नु जति गरिसक्यो, भन्नु जति भनिसक्यो, ए बाबु यो गल्ती नगर्नु, यो गल्ती दोहोऱ्याउनु दुःख पाउँछ भनेर भन्दाखेरि चाहिँ म छोटपटो गर्छु भने होइन,
बिहान बिहानै बा छोडिदिनु क्या, बिहान बिहानै जाँड खानुभयो कि
हिँड बहिनी, बौलिन थालेछ,
गइहाल्छ
क्या हो?
होइन भने
नगर्नु क्या, त्यस्तो नगर्नु बा। ल हिँड्नु त हिँड्नु, अब के गर्ने त नि, भन्नु सम्झाउँदा नमानेपछि भाउजूलाई नै भेटेर कुरा गर्ने हो क्या, एक्लै कुरा
बौलिन थालेछ, अब बौलेर मर्छ यो बुढा पनि।
बौलाउँछ भनेर हुन्छ।
गर्नु सक्दैन।
बरु तिमीहरू चाहिँ बौलाउँछ। अब हिजो बाटोमा बसेको मान्छेलाई अहिले लाखपति बनायो, करोडपति बनायो, अहिले छोरीलाई छोटमोटो गरेर मेरो छोरी त अब जागिरी खान्छ, जागिर मिलाइदिए, ऊ रचनाले जागिर मिलाइदिन्छु भनेको छ। ऊ जागिरमा ऊ त्यो उसँग 30,000 रुपियाँ लिएर गएर जागिरमा गइसक्यो मेरो छोरी। अब जागिरमा गइसकेको छोरीलाई अब जागिरी खाएर फुर्ती फार्ती हुन्छ। अब म छोरीको बाउलाई म कुरा गर्छु, भाउजूलाई कुरा गर्छु भनेर मक्ख परेर आउँदा चाहिँ लाजा मर्नु, लाज हुँदैन अलिकति? यस्तो शब्द अब दोहोऱ्याउने होइन, बोल्ने पनि होइन, थाहा छ? यस्ता शब्द दोहोरिनुपर्छ, गर्नुपर्छ भने हिजै बुझ्नुपर्छ, योभन्दा अगाडि जान्नुपर्छ। अहिले जानेर फकाउन आएको तै गई जुरुक्क भएर गएँ, यहाँ बसेँ भए अब के के हुन्थ्यो हुन्थ्यो, तै गयो। अब साई हाम्रो साइनो सम्बन्धी ठ्याक्क टुट्टा भइसक्यो सिधै। अब त्योसँग बोलिने होइन, मसँग बोल्नु नि पर्दैन, मेरो छोरीको अघि पछि लगाएर बोलिने होइन, यस्ता कुरा गर्ने नि होइन, थाहा पायो?